मिडिया हबको प्रस्तुति।
We are here for yours. Prabhu Bank, a reason for your success.
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। खानु नपिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बास्सै, ए मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै।
ओए सापटे, कहाँ अर्का घरको सुरको ढुङ्गा पल्टाइरहे, गुरुङ दाइले मार्लान् नि।
हजुर, कहाँको सुरको ढुङ्गा हुनु हो? त्यो घरमा लेउला र आँगन चिप्लो भयो, त्यहाँ लगेर यसो छपनी हालेर यसो गतिलै बनाऊँ न भन्ने हिसाबले आएको का।
अनि अस्ति गुरुङ दाइले मिटिङमा के भनेको थिए, मेरो घर वरिपरि पुरानो पैसा पुरानो सामान थिए, सबै गाउँलेहरूले चोर्दैछन् भने होइन? फेरि भएभरको चोर दोष तँलाई लाग्ला नि, अर्का ढुङ्गा किन पल्टाइरहे?
होइन, मैले कसका घरको यो जग खोतलेको छु हो, मैले जब एउटा ढुङ्गो लान खोजेको त हो नि, त्यही पनि घर नभई नभएर लान खोज्छ, ढुङ्गै त हो गाँठे।
मेरो घर वरिपरि पुरानो सामान थियो, सबै गाउँले गएर चोर्दैछन् भने होइन? त्यस्तो भन्दा भन्दै तँ किन यहाँ आउनु पर्या? अब भएभरको सामान गाउँलेले चोरिसके जस्तो छ, भएभरको दोष तँ माथि लाग्ला नि। मैले त तँलाई भनिदिने काम हो, भनिदिएँ।
ए बाबा, पुरानो सामानै भएदेखि घर छोडेर किन जान पर्थ्यो का? यहीँ घरमा बार लाएर बसे भइहाल्थ्यो नि, कि तैँ आएर कुरे भइगयो त के अरे?
लौ तँलाई जे मन लाग्छ त्यही गर, मैले त आफ्नो सम्झेर भनिदिएँ क्यारे।
चाहियो आफ्नो। फेरि पैसा भेटियो त बा। होइन, यहाँ त पैसै पैसा छ कि क्या हो? ओहो, यो त साह्रै पुरानो पैसा पो हो त गाँठे। यसरी खोतल्दै जाने हो भने त यहाँ कति पैसा भेटिएला हौ। अब आफैले चलाउँ भने अर्का पैसा के आफूले चलाउनु? अर्का पैसा चलाए पाप पनि लाग्ला। काजीबालाई गएर एकचोटि सोध्नुपर्छ है क्या गाँठे।
यसरी केलाउनु नङमा पनि लाग्दैन मैसा।
हेर हेर यो बटारेको ताल, जब यति छोडाउनलाई नातिनीलाई लाउनु पर्छ तँलाई।
तपाईँले भने नि राम्रो, सबै राम्रो, तर कुरै नबुझिकन गाली गर्ने चाहिँ साह्रै नराम्रो। राधिका मैसाब आफै आउनु भएको, मैले ल्याएको हो त।
हो त हजुरबुवा, अनि काम पनि सघाउनु नपाउनु, खालि शङ्का गर्ने मात्रै।
काई साहब
के
एकैछिन यता आउनु,
यी भन्न किन आउनु पर्यो त्यता?
सानो गोप्य कुरो छ
के भयो फेरि यसलाई? लगन के हो?
त्यो गुरुङ दाईको भुइँचालाले भत्काएको घर छ नि, त्यो घरको वरिपरि मैले घाँस काट्दै थिएँ। घाँस काट्दा काट्दै त्यही घरको त्यो करेसामा यस्ता पैसाहरू भेटेँ। यो त पुरानो पैसा हो।
ओहो, पुरानो होइन, धेरै पुरानो पैसा हो सापटे यो।
मैसाब किन लानु भएछ काई साहबलाई? हामीले सुन्न नमिल्ने कुरा रहेछ के, मैले बुझेअनुसार।
आहा, यो त एकदमै अमूल्य पैसा हो सापटे। हेर, अर्काको जगमा भेटिएको पैसा लिनु हुँदैन। अब गुरुङको घरको जगमा भेटिस्, गुरुङलाई नै बोलाएर लगेर दे। हुन त अब ती गुरुङले जिम्वालकै घर किनेका हुन् पहिला, अब उनले किनेपछि त घर त उनैको भयो, यो पैसा पनि उनैको, उनैलाई नै लगेर दे। हेर सापटे, त्यो जगमा यो पैसा मात्रै होइन, गार्दन पनि हुनुपर्छ। अब अर्का गार्दन लिनु हुँदैन। हेर ल, यो पैसा लगेर गुरुङ दाईलाई नै दे है।
हुन्छ काई साहब, हुन्छ।
ल गएर दिइहाल्छ।
ल ल दिन्छु बा।
गुरुङ दाईलाई दे नि फेरि।
हुन्छ क्या काई साहब, हुन्छ म दिन्छु।
ल जा।
काई साहब के गुरुङ दाइलाई दिने?
केही होइन, केही होइन, तँलाई चाहिँ जान्ने हुनु किन पऱ्यो नि, काम गर्छ।
सापटे, मैले भनेको थिएँ त गुरुङ दाईको घर वरिपरि पुरानो पैसा छ, चोरी चाकरी होला भनेर बैठकमा भने होइन?
मैले के चोरेको छु का?
अनि गोजीमा के हाल्या त? अनि काजी बाले के भने त?
के भन्नु, त्यो गुरुङको भत्केको घरमा भेटिएको पैसा त्यही गुरुङलाई लगेर दिनु भने।
अनि के ठुला कुरा गरेका छौ त, मैले भेटाएको छु भनेर? खै हेरौँ त,
त्यो के हेर्ने भन्छु का म?
त्यो त पुरानो पैसा हो, कति भेटाएछौ हेरौँ भने।
छैन का, छैन मसँग, कहाँबाट हेर्ने हो?
हेत्तेरी निकाल न निकाल।
ए तेरिका छैन भन्छु फेरि।
ओहो, यो त धेरै पुरानो पैसा हो। सापटे, गुरुङकोमा कहाँ भेट्या यो पैसा?
जगको बाहिर बाहिर भेट्या हो का?
घरको वरिपरि त यस्तो पैसा भेटिन्छ भने झन् घरभित्रको जगै खनेर हेऱ्यो भने कति गार्धन भेटेला, बुझिस्? आज राति तर म जाउँ।
जाम का जाम, उसो भए बेलुका गएर खनु।
के रे, के रे ठेट्ने हो, राति गएर अर्काको सम्पत्ति खन्ने रे?
बस, यस्तैलाई हो कारवाही हुनुपर्ने। अर्काको सम्पत्ति चोर्न जान लाज हुँदैन तिमीहरूलाई?
ए तेरि कसले चोर्न जाने भनेको छ का? हामीले त हाँसी मजाक गरेका हौँ।
चुप! राति गएर अर्काको सम्पत्ति खन्ने पनि कोही हाँसी मजाक हुन्छ?
हो,
गुरुङ दाईको त्यो भत्किएको घरको जगमुनि जे जति सम्पत्ति छ त्यो ऐतिहासिक सम्पत्ति हो, गाउँको धरोहर हो। त्यसलाई जोगाउनु हाम्रो जिम्मेवारी हो। परपरका गाउँका मान्छेहरू आएर आँखा गाड्यो भने त ल त आँखा थुत्दिउँ भनेर भन्नुपर्ने ठाउँमा तिमीहरू उल्टो त्यहाँ जाने, ल त हेरौँ कसरी गएर खन्दो रहेछौ राति, लाज लाग्दैन? ल जाऊ त तिमीहरू नालायकहरू, खै छड जा।
के गर्छु हो।
यस्ता बेकुफ गाउँमा हुन्जेल गाउँ कसरी उमो लाग्छ ल भन्नु त।
यिनीहरू कराइरहन्, हामी बेलुका जसरी नै जानुपर्छ। बरु बेलुका जानुको लागि खन्न कोदालीहरू ठिक गर्नुपर्छ। जाउँ।
जाम का जाम।
मेरी बास्सै।
सापटे, आज भाग्यले साथ दियो भने हाम्रो जिन्दगीले कोल्टो फेर्छ त। यस्तो पैसा छ भन्ने थाहा पाएको भए अस्ति नै आउनुहुन्थ्यो।
छ त भन्थेका गुरुङ दाइले, हामीले वास्ता गरिएन। बिस्तारै चुप्प लाएर अगाडि बढौँ त।
ल ल,
ए स्यालबा, कहाँ पर्खाल खन्या, जग खन्नु न जग। मैले त केही पनि भेटेको छैन। अहिलेसम्म भेट खन्नु खन्नु खन्नु, जग खन्नु है जग।
तारी र स्यालले पो खन्दैछन् त त्यहाँ त।
को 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 को
हामी हौँ कहाँ, हामी हौँ।
सापटे र ब्याजे हो?
हो का हो।
हे बुढाहरू कहाँ ढिलो गरी आऊ आऊ।
ल हेर त, बुढा त हामीभन्दा पहिले आएर काम सुरु गरिसकेका छन् का।
त्यही त भने। ल
अनि स्याल बुढा, दिउँसो त अर्का घरको जग खन्न जान लाज लाग्दैन भनेर क्वेसन गर्दै थियौ त मलाई।
के भनेको हो र? मलाई चाहिँ पैसा नचाहिने हो र? दिउँसो त्यति भने नि।
हेत्तेरी के हल्ला गरे क्या तिमीहरू? खजाना खोज न खजाना खोज। तिमीहरू त्यता खन, हामी यता खन्छौँ। जसले जे भेटे पनि आधा आधा गर्ने कुरो बुझ्यो? खन खन।
ल हुन्छ।
दिउँसो त देखि हामी यहाँ आउने भनेर प्लान बनाएको, हामीभन्दा पहिला यिनीहरू आइसकेछन्।
ए ब्याजे, हल्ला नगर्नु, सबैजना मिलेर खोज्दाखेरि धेरै चिज भेटिन्छ कि। के रिस गरे? खन्न थाल, खन्न थाल।
आऊ कि यहीँ खन।
सुनको मुङ्ग्रो जस्तो छ।
बास, सुनको मुङ्रो, सुनको मुङ्रो भन्ने बित्तिकै मलाई एउटा रमाइलो घटनाको याद आयो। कुरो कहिलेको पो कुरो
ए चुप लाग्नु, चुप लाग्नु। यो सुनको मुङ्ग्रो रहेछ, तपाईँ नै राख्नुहोस्। उहिले उहिले रक्सी खाने बोतल रहेछ, तपाईँ नै राख्नुहोस्।
दाइ बा बा, मैले यहाँ केही भेटेँ, के यहाँ केही भेटिए जस्तो छ।
हेरिहाल्न के भेटिस्?
तावा रहेछ बा।
बास, तावा तावा भनेपछि
ए हावा बढी नकरौ, यो तावा सावा केही पनि होइन। खनौ खनौ
बानी छ
केही छैन होला।
ठिक्क मकै भुट्ने कप्टेरो बानेको पो रहेछ।
खनौ खनौ।
ओहो, यो त कुन जमानाको मदानी पो रहेछ त यहाँ त।
अब गाई पाल्न छोडिहाल्यो, कुकुर पाल्न थाल्यो। अब यो मदानी के कुकुरको दही मथ्नु हुँदैन र पनि राख न, राख राख, यो राख, खन्न थाल।
राख्नुपर्छ।
हिरा
होइन, के भेट्नुभयो दारीबाले?
के होइन, मसला पोको जस्तो छ, यतै फालिदियो। आया लौ न, मलाई अचानक कस्तो पेट कटक्क काट्यो। महा कसम यस्तो कहिले भएको थिएन मलाई।
के भयो त?
पेट काट्यो। एकछिन है, म आइहालेँ, खन्दै गर्नुहोस्। ए भगवान्। कोला कोला होइन, आधा रात भइसक्यो, तिमीहरू नसुतेर यहाँ किन बाहिर बसिरह? हिँड भित्र, हिँड नाति, हिँड्नु, हिँड भित्र।
तपाईँ हिँड्नु पहिला, तपाईँ हिँड्नु न पहिला, तपाईँ जानु पहिला।
अरे हिँड, आऊ आऊ। पेट काटेर चर्पी हिँडेको, झुकेर यहाँ पो आएछु।
माथि
हजुर आया,
माथि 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 माथि।
खुर्कन माथि
चर्पी कुन बेला त?
जाऊ नि छोरा, भात खाउँ। घरभरि मान्छे उलेर के रमिता गर्न खोजे हो बाले? जहिलेको रमिता, जहिलेको रमिता। आइज, भक्कै लागिसक्यो बाको चाला देखेर पनि।
होइन, तिमीहरू मेरो पछि किन लागेका छौ क्या?
दारी, खुरुक्क नझिक, हामीले सबै थाहा पाइसक्यौँ तिमीले त्यहाँबाट के ल्याएको भनेर। तिमीले केही नभेटाएको भए त्यहाँबाट किन त्यस्तो बहाना गरेर भागेर आउँथ्यौ?
बाख्राको बड्कुला साह्रै मलिलो हुन्छ भन्छन्। अब यस्तो मलिलो चिज त्यहाँ किन छोडिदिनु भनेर मैले त सँगै लिएर आएँ। तपाईँहरू पनि अब यस्तो राति यही बन्कुलाको पछि लाएर आउनुभयो। अब दुई दुईवटा भाग लगाइदिएको छु, लिनुहोस् आफ्नो भाग। यो पनि खुर्सानीको फेदा मोल लाग्छ, लिनुहोस् लिनुहोस् लिनुहोस्। लियो हो लियो, लिन। होइन, तिमीहरूको बारीमा खोर्सानीको बेर्ना छैन क्या? छैन भने मेरैबाट लैजाऊ। ए छोरी, नाति, गुहार हात हाल्छस्, हात हाल्छस्। ल आया आया, ए गुहार छोरी न आया।
ओहो, टलल टल्केको पो छ त यो त।
खोइ खोइ, यो त पक्कै हिरा हुनुपर्छ।
हो
लोभी बुढा।
लोभी भन्छस् अब यहाँ पछि लगाएर आउँछु ल। ए भगवान्, बाबु बाबु यहाँ लिएन, यहाँ लिएन, हेर यहाँ हाल त, यहाँ हाल त, यहाँ हाल त। ल हेर, अब जे हुनु भइहाल्यो है।
अब यो हिरा बराबर भाग लाउँ। ल ल ल, यो यता, यो यता, यो यता, यो यता। यसलाई अहिले बिर्सिदिउँ है, यो बराबर भाग लाउँ। अब यो भाग लगाइसकेपछि भोलि चाहिँ कसैले कसैलाई चिन्दैन।
बस चिन्दैन, चिनेन भन्दा ठिक हो, तर तिमीहरूले मलाई नै भोलि स्यालबुढो भएर चिनिहाल्यो भनेदेखि गर्ने के त?
ए छुचुन्द्रा अवतार पर्यास्याल, भोलि कसैले कसैलाई चिन्दैन भने मतलब अहिले यो भाग लगाइसकेपछि भोलि यस विषयमा कसैले कुरा गर्दैन भने।
होइन ए दारी बुढा, त्यसलाई बिर्सिदिउँ भने के हो?
बिर्सिदिउँ पो भने मैले। पखै पखै चारजना नौटा, एकछिन है। यो तिनवटा भयो, यो यहाँ तिनवटा भयो, अर्को दुईवटा बन्कुला लिए त, दुईवटा बन्कुला लिएन लिएन, के जिल्लो पऱ्यो सुन्दैनस्? राम्रोसँग लिएन, के फाले? ल यहाँ तिनवटा, यहाँ तिनवटा, बराबर भयो कि भएन?
कसरी बराबर भयो? बाख्रा बडकुला र हिराको मूल्य एउटै हुन्छ?
हुन्छ।
ए
ल ल, चिन्ता नगर, पख पख है, पख, बराबर बनाउँछु म। छोरी निर्मली, यहाँ आइज त बा, माथि आइज त।
हजुर हजुर।
तैँले फुली छैन भने होइन, रोइन्छ नि। ल ल,
मकैको गेडो र आफ्नै छोरीलाई दिनलाई हाम्रा छोरी छैनन्, बराबर हुनुपर्छ यो।
ल देखिनस् बराबर।
त त्यसो भए यो लिएल नि त, यो मलाई ल्या भयो बराबर।
ल ब्याजे त्यो कपडा ले त यहाँ, यहाँ ले न, यता राख। ल कुरो बुझ है, यो हिरा यहाँ हुन्छ। अहिले तिमीहरू जाओ, भोलि भात खाएर आओ, हामी सँगै बजार जाने, यसलाई बिक्री गर्ने, जति नगद आउँछ त्यो तामासा हिसाब किताबले बाँड्ने। अहिले घर जाओ।
कोही कहीँ जाँदैनौँ। यत्रो हिरा छोडेर हामी घरमा गएर भात खाएर सुत्न सकौँला? हामी यहीँ बस्ने हो।
यहाँ कहाँ बस्ने ठाउँ हुनु परेन, निन्द्रा लाग्दैन तिमीहरूलाई।
बस निन्द्रा, निन्द्रा भन्ने बित्तिकै मलाई एउटा रमाइलो घटनाको याद आयो। कुरो कहिले पनि 2009 सालको कुरो हो, त्यतिखेर पनि
ए यहाँ हिराको कुरा हुँदैछ, तिमीलाई 9 सालको कुरा चाहियो? सुन दारीबा, हामी यो घर छोडेर गइँदैन, यहीँ जागा बसिन्छ। बरु एउटा टेबल छ भने टेबलको व्यवस्था गर्नु, टेबलमाथि यो हिरा राखिन्छ, हिरा कुरेर रातभरि यहाँ बसिन्छ, भोलि बिहान सूर्य उदय हुने बित्तिकै सँगै बजार गइन्छ।
टेबल कहाँ खोज्न जाने? यो खड्कुला माथि राख्दा मिल्दैन।
तिम्रा घर एउटा टेबल पनि छैन? एउटा टेबल लिएर आऊ, त्यो टेबलमाथि हिरा राखिन्छ, तिमी सुत्न जान्छौ भने जाऊ, हामीलाई समस्या छैन, तर रातभरि जागरण भएर हिरा कुरेर बसिन्छ।
निन्द्रा सुरमा
हात बाँध्न नपरोस् फेरि अहिले।
निन्द्रामा ऊ भएको के भिक्कु?
ए बुढा उठा तिमीहरूले, यस्तो पाराले त दारीले यो सामान सबै उछिट्याउँछ। चारचोटि त हात हालिसक्यो गाँठे।
ए चस्मे,
यसको लागि केही न केही उपाय गर्नुपर्छ।
गर्नु पर्यो नि।
यहाँ सुन्न, मलाई पिसाब लागिरहेछ। पिसाब फेर्न जाँदाखेरि यो हिरा यहीँ छोड्यो भने तँ गदाले तिमीहरूले उछिट्याउँदैनौ?
नआत्तियो का, त्यसको पनि उपाय छ यहाँ। ए
के उपाय?
ए बुढो छिटो आइदेऊ रे क्या, यहाँ बालक बाबु पुरै पुरै हुनुभयो।
ल भन, के भन्न आइस् त?
खासमा कुरो के भने नि माथि
उनीहरूको यो घर घरती कुदाइले त केही अर्थ लाग्यो नि त।
ल ल हेर त तेरा भिनाजुलाई, बाटा मान्छे देख्नु हुँदैन, जो देख्यो चासो लिएर पछि पछि दौड्या। तिम्रो कारण म आजभोलि बुझ्दिनँ है।
लो मार्यो, यो राजु मास्टर र बालक त हाम्रो पछि लाए लाए गरे त, कतै हामीले हिरा बेच्न लाए थाहा पाए क्या हो?
दारीबा, त्यो हिजो हामीले भाग लाउँदाखेरि बचेको एउटा ढिक्को थियो नि, त्यो ढिक्को यो बालकलाई र मास्टरलाई दिएर चित्त बुझाइदिउँ का, नत्र हाम्रो पछाडि यिनले छोड्ने नै भएनन्।
यिनीहरूलाई एउटा हिरा दिने चाहिँ होइन, तिमीहरूले एक एक झापड चाहिँ दिन्छु म। यी अवतार हेर नि, यी दरिद्रहरूले एउटा हिराले मान्छन्, आधी आधी चाहियो भन्छन्। यिनीहरू हिरा लिनेको अवतार हेर न, राम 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 राम। हिजो बेलुका मेरो छोरीलाई त्यो बचेको हिरा फुली लाउन दिउँ न भन्दाखेरि चाहिँ मानेनौ होइन तिमीहरूले? त्यही हिसाब नमिलेर बेच्न हिँडेको होइन? पर्दा दानवीर नबना है तिमीहरूले। आइज। देखिस् त साबटे, यो छिटो छरितो हुनुको मजै बेग्लै छ। अहिले त्यसरी साहन बासी त दौडेर नआएको भए यहाँ यसरी हेर्दा यी शीतल शान्त बेन्चीमा बस्नु पाइन्थ्यो। अहिले त जो छिटो छिटो दौडेर पुग्यो त्यसले आफ्नो सिट ओगट्यो।
ती दिन चाहिँ पहिलाका जमानाका हुन् क्या दारी बा। अब अहिलेको जमाना भनेको त्यो कुर्सीमा बस्न योग्य मान्छे जो छ त्यही आएर बस्छ का।
एउटा दृष्टिकोणबाट तेरो कुरो पनि ठिकै हो। बेसी लाग्यो क्या मासाब, तपाईँलाई हाम्रो यो तरिका कस्तो लाग्यो त? दौडादौड गर्ने अनि यो चौताराको शीतल सिट सुरक्षित गर्ने। दौडनु त तपाईँहरू पनि दौडिनु भएको थियो पछि पछि, तर कुरो बुझेर दौडिनु भयो कि कुरै नबुझेर दौडिनु भयो कि के हो त?
ए हामीलाई केही पनि थाहा छैन भन्ठाने, हामीलाई सब थाहा छ होइन मास्टर साहब? निकालौँ खुर्को निकालौँ न, के मुखा मुख गऱ्यो भने निकाल्नुहोस्।
फेरि आएर दुईजना थपिएका।
बालक,
हजुर
यो त त्यो बाख्रालाई छेरपाटी लाग्दा नि काम लाग्छ होइन र?
हो त, औषध नै काम गर्छ नि।
हो हो हो, हिजो बाख्रालाई सन्चो नभएर पारी गाउँबाट मागेर ल्याएको थिएँ। मार साहबले कस्तो ठ्याक्कै थाहा पाउनुभयो, आखिर मार साहब न पर्नुभयो।
निकालौँ।
बाहिरै बाहिर आइरहेछ।
खासमा अब यति बेच्यो भने कति आउँछ होला मास्टर?
अब खोइ कति आउँछ कति आउँछ, अब आफूले बेचिया छैन। अहिले हामी बिच यही हानथाप भएको, बेचौँ भने तर कहाँ बेच्ने, कतिमा बेच्ने, फेरि पुलिसले थाहा पायो भने लगाइदिइहाल्छ।
ओ
यही कुरो नमिलेर हामी दौडिरहेको थियौँ।
कति आउँछ? 6000 जति आउँछ।
यसो गरौँ नि त मार साहब, अब 6000 8000 कति आउँछ, हामीलाई 4000 दिनुहोस्।
होइन छ नै भनौँ, आउनु त 10,000
4000 हामीलाई होइन, ल यो राख्नुहोस्, हामीलाई चाहिँ 2000 दिनुहोस्, हामी गइहाल्छौँ। कहाँ लगेर बेच्नु किन टेन्सन लिनु?
किन बेच्ने भने?
त्यस हजुरहरू नबेच्ने त
बेच्दैन, 2000 दिने हामीलाई।
2000 दिने?
हजुर
ए द्याउ न द्याउ, के 2000 चाहियो मार साहबलाई? कति छ? यति 1000 मात्रै?
1000 छ।
1000 छैन।
दिनु र बा,
अब त्यत्रो दौडी दौडी आउनु भएको छ,
दिनु बा।
खोइ अर्को देऊ देऊ।
त्यत्रो दौडी दौडी चाहन्न बातचितमा आउनु भएको छ। ल हस्
एकछिन दौडेको 2000 आयो त।
एउटा मलाई होला नि त। ल दारी अब सकेसम्म हजुरहरूले यसलाई 10,000मा बेच्ने होला, अलि धेरै धेरै भागमा पर्छ नि त, हामीलाई यति भयो भइगयो नि, लाइन भयो।
हस् हस्, कोसिस कोसिस।
ल ल धन्यवाद। भाग्यमानीको भुतै कमारो भन्छ नि। के झरे?
के माथिबाट बर्को
खै खै बर्कोलाई किन त्यसरी लुकाउनु पर्यो? बर्को गेटो लुकाउनै पर्दैन नि। खै खै खै
जस्तो छ त्यसो मन पर्दैन, गधाको तालु सँगसँगै बुद्धि पनि खुलिएको छ। हिरा
मार्छ हिरा
2000 रुपियाँ पाइहालेछौ, अब के हिरा किरा भनेर बसिरह, जाऊ पसलतिर चिसो खा।
के बोल्या के बोल्या?
मास्टर यो हिराको विषयमा सब गाउँलेलाई थाहा दिनुपर्छ। कहाँ भेट्टाको?
दारी बा, त्यो बढी जाने नभइकन अहिले मैले दिउँ भनेको त्यो एउटा दाना दिएर यिनीहरूलाई पठाइदिउँ क्या, त्यसपछि हामीलाई भाग पनि बराबर हुन्छ नि त।
बेकुफ, जहिले पनि एक दानो दिउँ एक दानो दिउँ, गधा हिराको दानो मकैको गेडो जस्तो हो। बेकुफ
ए मार्सब, गाउँलेलाई बोलाउनै परेन, ऊ यहीँ आइसक्नुभयो।
बस गाउँलेलाई पनि दिउँ, एक्लै क्वाप्प खान त मिल्दैन नि।
ए स्याल, चुप रह।
एकछिन ओए सापटे, तँलाई मैले हिजो के भनेको थिएँ? त्यो गुरुङ दाईको जगमा भेटिएको सामान नचला भनेको थिएँ कि थिएन? अनि जारी, तिमी चाहिँ के भएको नि? राति राति गएर अर्का जग खनेर अर्का सम्पत्ति चोरेर ल्याउने? हेर लाज मर्नु। खै त्यो हिरा ल्याऊ, ल्याउ छिटो यहाँ।
छिटो दिनु न।
यो हिरा गुरुङ दाईको हो। गुरुङ दाईले यो गाउँ छोडेर जाँदाखेरि उहाँको एउटा इच्छा थियो यो गाउँमा हस्पिटल बनाउने। अब गुरुङ दाईको अनुमति लिएर हामीले यो हिरा बेचेर यो गाउँमा हस्पिटल बनाउनु पर्छ।
जे गरे नि सुख छैन ए मेरी बास्सै, ए मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै।
We are here for yours. Prabhu Bank, a reason for your success.